रिठ्ठा रुखमा फल्ने एक प्रकारको जडीबुटी हो। साबुन, सेम्पो, ह्यान्डवास लगायतका उद्योगमा कच्चा पदार्थको रूपमा यसको प्रयोग हुन्छ। अन्तर्राष्ट्रिय बजारमा नेपालको रिठ्ठाको माग बढ्दै जान थालेको छ। व्यवसायीले रिठ्ठा नेपालगञ्जमा प्रशोधन गरी युरोप निकासी गर्न सुरु गरेका छन्। नेपालगञ्ज नाका हुँदै हरेक वर्ष 600देखि 700 मेट्रिक टन रिठ्ठा विदेश निकासी हुने गरेको व्यवसायीले बताएका छन्।
नेपालको रिठाको उत्पादन, बिक्री, वितरण सबै राम्रै छ। अब अहिलेसम्म त हामी इन्डियाको भरोसामा थियौँ, इन्डियामा मात्रै जान्थ्यो। तर अहिले नेपालको रिठा अब यहाँ फुटाएर तपाईँले देख्नुभयो, फुटाएर अनि यहाँबाट त्यसको बोक्रा मात्रै निकालेर हामीले युरोप, इन्डिया, त्यसपछि इजरायल, त्यस्तो त्यस्तो कन्ट्रीमा हामीले पठाइरहेको छौँ अहिले।
निकासी बढेपछि रिठ्ठा प्रशोधन उद्योगमा महिलाका लागि रोजगारीको अवसर समेत सृजना भएको छ। नेपालगञ्जको नेपाल नेचुरल्स उद्योग प्रणालीमा मात्रै 50देखि 60 जना महिलाले रोजगारी पाएका छन्।
अब काम त बिहान 8 बजे आएर साँझ 5 बजीसम्म हो, तर उहाँहरूको ठेक्काको हिसाबले गर्नुहुन्छ। 10 रुपियाँ किलो टिमुर जसो केलाउनुहुन्छ, रिठा 10 रुपियाँ किलो। त्यो हिसाबले उहाँहरू 5 बजीदेखि 6 बजी 7 बजीसम्म पनि बस्नुहुन्छ। बिहान 6 बजे नै आउँछन्, 8 बजी 7 बजीसम्म गरिदिन्छन् काम।
जडीबुटी उद्योगमा काम गरेर महिलाले दैनिक 2देखि 800 सम्म आम्दानी गर्दै आएका छन्।
त्यही अब रिट्ठा बिन्ने अलिअलि भएपछि आफ्नो खर्च वर्च हुन्छ, दबाई खर्च हुन्छ बाबु। फेरिमा आउँछु यो अब रिट्ठा छान्छु, टिमुरालाई टिमुर छान्ने, रिट्ठालाई रिट्ठा छान्ने, सुटो आएलाई सुटो छान्ने। दिनको कमाइ त्यही 200, 250, 300।
जडीबुटीहरू छान्ने अनि टिमुर रिठाहरू केलाउने काम गर्छ। यसको आम्दानी एक दिनमा 400-500 हुन्छ।
नेपालगञ्जमा रिठ्ठा प्रति केजी 60देखि 65 रुपैयाँमा खरिद बिक्री हुने गरेको छ। सुर्खेत, दैलेख, सल्यान, अछाम, बैतडी लगायतका जिल्लामा यसको उत्पादन धेरै हुन्छ। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।